नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना सहित 40 बुँदे माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदेश संरचनाको खारेज गरेर बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूतिका लागि राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हितका विभिन्न माग राख्दै राप्रपाले विरोध प्रदर्शन गरेको हो। आजदेखि काठमाडौँसहित देशभरका जिल्ला सदरमुकाममा दबावमूलक कार्यक्रम गर्ने कार्यक्रमहरू तय भएको छ। देशभर प्रदर्शन र सभा गरेर चैतको पहिलो साता काठमाडौँ केन्द्रित प्रदर्शन र भेला गर्ने पनि राप्रपाको तयारी रहेको छ। यिनै सन्दर्भमा रहेर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री हुनुहुन्छ प्रकाश रिमाल। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आन्दोलनमा पुगेरै आउनुभयो,
हजुर, आन्दोलनबाटै सिधै यता आउँदैछु।
कस्तो रह्यो अब भनौँ पहिलो दिनको आजको माहौल, सहभागिता, तपाईँहरूलाई देखेर जनताहरू उत्साहित भए सडकमा?
पहिलो कुरो त अब हामी आजको कार्यक्रम भनेको आन्दोलनभन्दा पनि हामीले राप्रपाले हाम्रा मागहरू काठमाडौँमा उपत्यकाभित्र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र अन्य जिल्लाहरूमा जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम हो र हामीले हाम्रा मागहरू आज बुझाएका छौँ।
अधिकारीहरू? हजुर
त्यो मागहरू सम्बोधन भएन भने हामीले आन्दोलनका कार्यक्रमहरू तय गर्छौँ। त्यसले गर्दा हामीले के भनिरहेका छौँ भने समझदारी गरौँ, नवीन समझदारी गरौँ र हाम्रा मागहरूको बारेमा चाहिँ वार्ता गरौँ र कसैलाई पनि निषेध नहुने गरी, निषेध नगर्ने गरी हामीले मुलुक बनाउनको लागि हामीले परीक्षण गर्ने। हिजो त भनिएको थियो गणतन्त्रले सबै कुरा समाधान हुन्छ भन्ने हो। 16-17 वर्ष त हामीले त्यसको बारेमा अभ्यास गऱ्यौँ। अभ्यासबाट अब असफल प्रमाणित भइसकेपछि हामीले हिजोदेखि भन्दै आएका हाम्रा चाहिँ के भने मागहरू, हाम्रा कुराहरू, हाम्रा मुद्दाहरूको सन्दर्भमा चाहिँ अब समझदारी गरौँ र कसैलाई निषेध नगर्ने गरी एउटा वातावरण बनाउँ भनेर हामीले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएका छौँ।
हजुर।
र यो सम्बोधन भएन भने आज हामी ज्ञापन बुझाउने कार्यक्रम हो, आन्दोलनको सुरुवात होइन। तर अब आन्दोलनको सुरुवात
तर तपाईँ एक्लै जानुभएको, दुई चारजना नेता मात्र जानुभएको होइन नि त। सडकमै तपाईँहरू ब्यानर बोकेर हिँड्नु भएपछि एक हिसाबले तपाईँहरू अब आन्दोलनमा राप्रपा हिँड्यो भन्ने सन्देश चाहिँ जानुभएको छ नि त।
जनताले पहिलो कुरो त के भने हामीले मागेको कुरा पनि जनतालाई बुझाउनु पर्यो, जनताको माझमा जानु पर्यो। अनि त्यो जानको लागि त चाहिँ के भने हामीले त्यो जुलुससहित र्यालीसहित जाँदा त्यो चाहिँ सबैलाई चाहिँ चेतना पनि जागृत हुने, सबैले बुझ्ने पनि, थाहा पाउने पनि, र तपाईँहरूले पनि त्यहाँ मान्छे भएन भने खिच्नुहुन्न नि त। त्यसले गर्दा मिडियाले पनि खिच्न।
यस्तो पनि हुन्छ कि पछि लागेर राजनीतिक नेतृत्वको पछि पछि जाने, शीर्ष नेताहरू देखेपछि ओहो गजबै नेताहरूले गर्छन् कि क्या हो भनेर पनि पछि पछि लाग्ने पनि हुन्छन् क्या।
हजुर,
तर त्यहाँ गएर सोधिसकेपछि नि तपाईँहरूकै पछाडि लाग्नेहरूलाई किन म त्यहाँ जाँदैछु भन्ने पनि थाहा हुँदैन क्या। विगतदेखिको उदाहरण यद्यपि राप्रपामा त्यो लागू हुन्छ कि हुँदैन त्यो अर्को प्रश्न हो, त्यो त छ नि त भएको अवस्था।
राप्रपा के अब पहिलो कुरो त सत्तारूढ पार्टीका कार्यक्रमहरूमा चाहिँ त्यो कुरो लागु होला, त्यहाँ स्वार्थ केन्द्रित हुनसक्छ। अब राप्रपा त त्यो होइन नि त। अहिले भएको राजनीतिक चाहिँ बाटो गलत छ, यो बाटोबाट निकास निस्किँदैन, गन्तव्यमा पुगिँदैन, यो बाटो फेर्नुपर्छ त्यो भनेर हामीले निरन्तर भनिरहने र धेरै चाहिँ हामी सडकमा बसेर कराइरहने पार्टीमा पर्छौँ। त्यसले गर्दा राप्रपामा आउने कार्यकर्ता, समर्थक, शुभेच्छुक जुन छन् त्यो चाहिँ के भने मुद्दासँग केन्द्रित भएर चाहिँ आएका हुन्छन्। त्यसले गर्दा चाहिँ के भने अहिले हामीले जुन कार्यक्रम आज देशभरि गरिरहेछौँ, अब देशभरि तपाईँहरूले पनि जस्तो छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने स्थिति त रह्यो नि त। भने यो हामी जनताको माझमा हाम्रा मागहरू, हाम्रा मुद्दाहरू हाम्रो चाहिँ के भने पुर्याउने उद्देश्यका साथ हामी र्यालीसहित गएका
यसरी पनि बुझौँ, राप्रपाले एउटा उद्देश्य लिएर अगाडि बढ्यो, त्यो के हो भन्ने आम जनतामा अहिले हामी जसरी संवाद गर्दैछौँ त्यो पनि एउटा वातावरण बनाउने माध्यम बन्यो।
हो। वास्तवमा जनता र समर्थक शुभेच्छुक यसको पछाडि छ भन्ने एउटा देखाउने माध्यम पनि हो नि त, माध्यम पनि।
ठिक छ प्रकाश सर। हजुर, अब प्रकाश सर, यहाँहरूले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाउनु भयो, खासमा के हो? जस्तो आन्दोलन हुँदैछ भनेपछि सरकारले अलिकति निषेधित क्षेत्रहरू चाहिँ निर्धारण गरेर आन्दोलनलाई चाहिँ दमन गर्न खोजेको स्थिति पनि विगतमा देखिएको थियो। गणतन्त्र आयो भनियो तर गणतन्त्रमा बोल्न पनि अथवा आफूलाई चित्त नबुझेको कुरा राख्न पनि पाइएन भन्ने किसिमको स्थितिहरू विगतका केही घटनाक्रमहरूले देखिएका छन्। त्यसो नगरौँ है प्रधानमन्त्रीज्यू, हामी आन्दोलनमा जाँदैछौँ भनेर साथ खोज्नु भएको हो कि हाम्रो एजेन्डा यो हो, अब यो परिवर्तनमा तपाईँहरूको पनि साथ चाहिन्छ भनेर चाहिँ जानुभएको खास ध्यान आकर्षण पत्र?
हामीले स्पष्टै भनेका छौँ, हामी के भने निषेध कसैलाई नगरौँ, कुनै पक्षलाई नगरौँ। 16-17 वर्ष गणतन्त्र अभ्यास गऱ्यौँ, यो असफल भयो, यो बाटोबाट ठिक ठाउँमा पुगेन, त्यही भएर सबै बसौँ, नवीन समझदारी गरौँ भनेको छौँ। हामीले मागमा हेर्नुपर्छ स्पष्ट रूपमा। नवीन समझदारी भनेको के भने अहिले भएका क्रियाशील राजनैतिक दलहरू सबै बसेर मुलुकलाई निकास दिने गरी चाहिँ के भने हिजो विगतमा गरेको अभ्यासहरू असफल भएपछि त हामी आन्दोलनमा जान नपरोस्। हामी तपाईँहरूले हाम्रो कुरा सुन्नु भएन भने त आन्दोलन गर्छौँ भनेर त हामीले ज्ञापन त दियौँ, तर चाहिँ के भने योभन्दा अगाडि नै चाहिँ के भने बसौँ, छलफल गरौँ, आन्दोलनमा किन जाने, जानुपर्ने परिस्थिति अब सुन्दै सुन्नु भएन, हाम्रा कुराहरू चाहिँ उहाँहरूले बुझ्दै बुझ्नु भएन भने हामीले त्यो त बाटो त हामीसँग छँदैछ। त्यही भएर हामीले के भनेका छौँ, हामी सदनमा पनि हाम्रा कुरा उठाउँछौँ, सडकमा पनि हाम्रा कुरा उठाउँछौँ, तर योभन्दा अगाडि तपाईँहरूले हाम्रो कुरा सुनिदिनुहोस्, बसौँ, छलफल गरौँ।
के भन्नुभयो त? प्रधानमन्त्रीको जवाब के आयो यहाँहरूलाई?
हामीले बुझाएको छौँ, उहाँहरूले नै अध्ययन गर्नु होला नि त।
केही त भन्नुभयो होला नि। तत्काल तपाईँहरूको भेट हुँदाखेरि हातमा पत्र लिँदै गर्दा सकारात्मक छु भन्नुभयो कि साथ दिन्छु भन्नुभयो कि?
ठिक छ, अब उहाँहरूले हामी सोध्छौँ हेर्छौँ भन्ने उहाँहरूको त के भने अब त्यो हुन्छ। अब उहाँहरूले सोध्नु भएन, अब आजको आजै हामी 40 बुँदे हाम्रो माग छ, 40 बुँदे मागमा आजको आजै उहाँले चाहिँ के भने जवाफ दिन सक्ने स्थिति त रहने भएन, तर उहाँहरूले हेर्ने समय छ र हामी केही समय उहाँलाई कुर्छौँ र भएन भने हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ।
भनेपछि उहाँ अहिले तपाईँहरू पर्ख र हेरको स्थितिमा हुनुहुन्छ।
हो, हाम्रा कुराहरू राख्छौँ।
अब प्रतिक्रिया कस्तो आउँछ सरकारबाट?
अब सडकमा जाँदाखेरि त्यसै जाने त कुरो भएन नि, के को लागि गएको भन्ने कुरा, ए हामीलाई भनेको भए हामी हाम्रो कुरा सुन्थ्यौँ नि, तपाईँहरूले किन त्यो मौका दिनु भएन भन्ने त राख्ने कुरा भएन, किन हामी पनि सदनमा छौँ।
तपाईँलाई के लाग्छ त, जस्तो माओवादी पार्टीका अध्यक्ष अहिलेका प्रधानमन्त्री जसले चाहिँ संसदमा आफ्नो बाक्लो उपस्थिति नहुँदा पनि सरकारको नेतृत्व गर्न निकै चातुर्य दिमाग लगाएर चाहिँ उहाँले सरकार सञ्चालन गर्नुभएको छ। त्यति बेला सुरुको फेजमा राप्रपाले पनि साथ दिएकै हो, तपाईँहरू पनि सरकारमै जानुभएको हो, उहाँसँग सङ्गत तपाईँहरूले सरकारमा भए पनि नभए पनि गर्नुभएको छ। अब तपाईँहरूको यो ध्यानाकर्षण पत्रलाई प्रधानमन्त्रीले चाहिँ एकदम सकारात्मक लिनुहुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
हामी के भनिरहेछौँ भने सकारात्मक रूपमा लिनुपर्छ, गम्भीर हुनुपर्छ र किनभने मुलुक डुबिसक्यो, असफलतातिर गइसक्यो। किन आर्थिक अवस्था हेऱ्यो भने हामी काली लाग्दो अवस्थामा छौँ। हामी के अरे बजेट बनाउँछौँ, 10 खरब उठाउँछौँ, 16-17 खरबको बजेट बनाउँछौँ, साधारण खर्च चाहिँ के भने 13-14 खरब चाहिँ हामी साधारण खर्च गर्छौँ। भन्नुको अर्थ हरेक वर्ष चाहिँ के भने हामी ऋण लिएर चाहिँ मुलुक सञ्चालन गरिरहेछौँ। त्यही भएर हामीले के भनेका छौँ भने यो चाहिँ के अरे प्रतिनिधिहरूको सङ्ख्या घटाउँ, जनप्रतिनिधिहरूको सङ्ख्या घटाउँ, वेतनधारी चाहिँ के भने तलको सङ्ख्या घटाउँ, खर्च घटाउँ र भ्रष्टाचारका भयावह स्थितिहरू छ त्यसलाई चाहिँ के भने छानबिन गरौँ। 46 साल पछाडिको चाहिँ उच्च पदस्थ चाहिँ के भने चाहिँ व्यक्तिहरूको चाहिँ के भने सम्पत्ति छानबिन गरौँ, मुलुकलाई सुशासन दिउँ भनेर हामीले कुरा उठाइरहेको छौँ। र जस्तो अभिभावकीय संस्थाको रूपमा हामीले राज संस्थाको कुरा गरिरहेछौँ, हाम्रो पहिचानको रूपमा हिजोदेखि कायम भएको चाहिँ हिन्दू राष्ट्रको पहिचान सर्वधर्म समभावना, सबै धर्मलाई बराबरी हुने गरी पूर्ण धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गरिरहेछौँ। बुद्ध जन्मेको देश जुन हिजो शान्ति क्षेत्र नेपाल थियो, विश्वको चाहिँ 116 राष्ट्रले समर्थन गरेको, त्यसलाई पुनर्स्थापित गरौँ। किनभने हाम्रो पहिचान जति हामीले गुमाउँदै गुमाउँदै चाहिँ के भने बाह्य निर्देशनमा बाह्य प्रभावमा गुमाउँदै गयौँ, के भनेर मुलुकलाई चिन्ने चिन्ने चिनाउने चाहिँ के भने हाम्रो चाहिँ पहिचानहरू सबै मेट्दै गयौँ। यो सबै कुरामा अब हामीले पाठ सिकौँ र कसैलाई निषेध नगरौँ, बसौँ, नवीन समझदार गरौँ, अब नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउन सबै एक ठाउँमा उभ्यौँ भनेर हामीले भनिरहेछौँ। मलाई लाग्छ उहाँहरूले हिजो उहाँ जस्तो 40 बुँदेको कुरा आयो, हिजो उहाँहरूले पनि 40 बुँदे चाहिँ के भने दिएर तत्कालीन चाहिँ के भने चाहिँ शेरबहादुर प्रधानमन्त्री भएको बेलामा नसुनेको कारणले गर्दा उहाँहरू चाहिँ के अरे जङ्गल जानु पर्यो भने अब त्यो परिस्थिति चाहिँ के नहोस्, उहाँहरूले बुझ्नुपर्छ। यो मागलाई बेलामा सम्बोधन गर्न सकिएन भने चाहिँ के भने
उहाँहरू त जङ्गल जानुभयो, राप्रपाको सम्बोधन भने राप्रपा के गर्छ?
हामी सडकमा जान्छौँ, सदनमा कुरा उठाउँछौँ, जनताको माझमा जान्छौँ। त्यही भएर अघि भन्नुभयो नि, जनताको माझमा जाने भने जनताको साथमा, समर्थक शुभेच्छुकको साथमा हाम्रा कुराहरू चाहिँ राखिरहेछौँ र हामी सडक र सदनबाटै हामी चाहिँ के भन्छ जान्छौँ।
होइन, राप्रपाको यो आन्दोलन यसपटक चाहिँ सरकार परिवर्तन होस्, सत्ता परिवर्तन होस् भन्ने आन्दोलन होइन नि त, महँगाई विरुद्ध पनि होइन नि त, भ्रष्टाचार विरुद्ध पनि होइन नि त हो।
होइन होइन होइन, महँगी त हाम्रो छ होइन, छ सबै कुराहरू। 40 बुँदे त तपाईँले अध्ययन गर्नुहोस्।
तपाईँहरू त व्यवस्थाकै विरुद्ध, अहिले जे व्यवस्था कायम छ त्यसलाई उल्ट्याउनु पर्छ भनिराख्नु भएको छ।
पहिलो कुरो त भयो, त्यो सँगसँगै व्यवस्थाको चाहिँ परिवर्तनको सँगसँगै यो व्यवस्थाकै चाहिँ उपज हो यो भ्रष्टाचारका कुरा, जुन चाहिँ व्यतिथिका कुराहरू, महँगीका कुराहरू। जस्तो तपाईँ महँगी बढ्यो भन्छौँ, हामी खर्च जनताबाट कर उठाएर चाहिँ विदेशी ऋण लिएर चाहिँ के भन्दा आन्तरिक ऋण र विदेशी ऋण लिएर जनप्रतिनिधि पाल्ने, कर्मचारी पाल्ने, अनि त्यसपछि चाहिँ के भने व्यतिथि चाहिँ सञ्चालन गर्ने जुन कामहरू गरिरहेछौँ यसलाई चाहिँ करेक्सन गरौँ भनेर हामीले कुरा उठाइरहेछौँ नि। भने हाम्रो यो आन्दोलन भनेको के भने व्यवस्था परिवर्तन त छँदैछ, अवस्था परिवर्तनको पनि कुरो सँगसँगै जोडिन्छ। किनभने सुशासनका कुराहरू उठाइरहेछौँ, भ्रष्टाचारको विरुद्धका कुराहरू उठाइरहेछौँ, महँगी विरुद्धका कुराहरू उठाइरहेछौँ, भ्रष्टाचारका चाहिँ जस्तो धेरै काण्डहरू छन् नि त्यो कुरा सबै उठाइरहेछौँ। त्यसले गर्दा के भने हाम्रो यो चाहिँ के भने आन्दोलनले मुलुकलाई ठिक ट्र्याकमा ल्याउँछ र यी सबै कुराको पछाडि चाहिँ के भने यही व्यवस्थाबाट त हामीले धेरै
भ्रष्टाचारको मुद्दा भन्नुभयो, हिजो भर्खरै पनि तपाईँहरूको एकजना प्रदेश सांसद भ्रष्टाचार मुद्दामा मुछिनुभयो नि त।
तपाईँहरूले भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह हो भन्ने वकालत गरेर जनतामा जानुभएको थियो।
त्यो
आफूभित्रकै पनि त सहपाठीहरू त्यसरी एउटा भ्रष्टाचारमा मुछिएको अवस्था देखिरहेको बेलामा
जस्तो होइन, जस्तो पार्टीभित्र पनि जस्तो हामी जुन उद्देश्यका साथ अगाडि बढिरहेछौँ, पार्टीभित्रका पनि कसै कुनै व्यक्तिले गल्ती गरे भने त्यो त चाहिँ उसको कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी दायरामा आउनुपर्छ त हामीले भनिरहेका छौँ। र त्यस्तो देखियो भने त कानुनी दायरामा आउनुपर्छ। त्यो हाम्रो र अर्काको कुरा होइन, यो चाहिँ भ्रष्टाचार भनेको आफ्नो र अर्काको भन्ने भने जसले गरे पनि त्यो कानुनीको दायरामा ल्याउनुपर्छ।
होइन, सबै पार्टीभित्र रहेछन् नि त भ्रष्ट गर्ने, भ्रष्ट मानसिकता भएका व्यक्ति भन्ने त प्रश्न भयो।
त्यो फेरि अब अनुसन्धान फेरि कति आरोप लाग्दैमा मात्रै कति कुरा प्रमाणित हुने कुरा हुँदैन, त्यो त अनुसन्धानबाट कति कुरा हुन्छन्। जस्तो अहिले चाहिँ के भने धेरै आरोपितहरू अदालत गएपछि चाहिँ के भने ऊ भएको अवस्था नि छ। त्यसले गर्दा त्यो अवस्था नआओस् भनेर हामीले यो अवस्था र परिस्थिति कसरी सिर्जना भइरहेछ त भन्दा हामी के भनिरहेछौँ भन्दा यो व्यवस्थामा जस्तो हामीले धेरै व्यक्ति दलहरू परिवर्तन गरेर हेऱ्यौँ नि त, कहिले काङ्ग्रेस हेऱ्यौँ, कहिले एमाले हेऱ्यौँ, कहिले माओवादी हेऱ्यौँ। अब यो व्यवस्थाले हामी जुनसुकै व्यक्ति परिवर्तन गरे नि, दल परिवर्तन गरे नि त्यसको निकास निस्किँदैन। त्यसले गर्दा दलको विकल्प दलीय व्यवस्थामा दल हुन्छ, तर त्यो दल भए तापनि विचारको विकल्प विचार हुनु पर्यो। अब अहिले यो बाटो चाहिँ के भने ठिक छैन, यो बाटोको विकल्प चाहिँ राप्रपाले प्रस्तुत गरेको चाहिँ मार्गचित्र छ, त्यो मार्गचित्रमा सबै एक ठाउँमा आउनुपर्छ भनेर हामीले आफ्ना कुराहरू राखेका छौँ। त्यसमा चाहिँ के भने प्रधान मलाई लाग्छ उहाँहरूले अध्ययन गर्नुहुन्छ र उहाँहरूले टाइममा समयमा सोच्न सक्नु भएन हामी आन्दोलनमा जान्छौँ, जनताको माझमा जान्छौँ।
ठिक छ। यो अब तपाईँले भन्नुभएको कुरा अन्तर्गत व्यवस्था परिवर्तनकै कुरामा तपाईँहरू पनि त यो व्यवस्थाभित्र त अटाउनु भएको छ नि, तपाईँहरू स्वीकारेरै अगाडि बढ्नु भएको छ, तपाईँहरू प्रदेश निर्वाचनमा पनि सहभागी बन्नुभयो, तपाईँकै पार्टीबाटै प्रदेशको प्रमुख पनि बन्ने स्थितिसम्मका तपाईँहरूले डिल गर्नुभयो, त्यहाँ सभामुखको लागि पनि डिल भएर त्यो अनुसार लिने स्थिति बन्यो। भनेपछि तपाईँहरू यसबाट अछुतो रहेर हुनु त भएको छैन नि त।
पहिलो
कुन नैतिकताका आधारमा तपाईँहरू यो व्यवस्थालाई गलत भन्नुहुन्छ?
कुरो हामी के स्पष्ट हुनुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई, यो संविधानको वैचारिक स्वतन्त्रता, विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्थालाई उपयोग गरेर हिजोदेखि नै जुन बेला चाहिँ के भने संविधान जारी, किन हामी संविधान सभामा नै भाग लिएको दल हो नि त, संविधान जारी हुने बेलादेखि नै जुन गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जुन छ, यो सङ्घीयताको चाहिँ के भने विकल्पको चाहिँ के भने मार्गचित्र प्रस्तुत गरेर हामी फरक मत राखेर चाहिँ क्रियाशील भएको राजनैतिक दल हो। किन यसमा चाहिँ हामी छौँ त भन्दा जस्तो हाम्रा कुराहरू हामीसँग दुईवटा विकल्प, कि हामीले चाहिँ के भने विद्रोहको बाटो अवलम्बन गर्नु पर्यो, जसरी 52 सालमा माओवादीहरू जङ्गल गए भन्दा हामी के गर्यौँ भने जस्तो जनताको माझमा हाम्रा कुराहरू लिएर जाने चाहिँ के भने निर्वाचन पनि एउटा माध्यम हो। त्यही भएर हामी निर्वाचनमा जाँदा राज संस्थाको लागि हामीलाई मत दिनुहोस्, हिन्दू राष्ट्रको लागि, हिन्दू अधिराज्यको लागि हामीलाई मत दिनुहोस्, सङ्घीयता खारेजीको लागि हामीलाई मत दिनुहोस् भनेर जनताको माझमा जाने हाम्रो चाहिँ के भने जस्तो चाहिँ विभिन्न बाटोमध्ये निर्वाचन पनि एउटा बाटो भएको हुनाले यो निर्वाचनलाई हामीले चाहिँ के उपयोग गरिरहेछौँ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने राप्रपा यही संविधानभित्र रहेर यही संविधानभित्र परिवर्तन गर्न क्रियाशील चाहिँ के भने फरक मत राख्ने राजनैतिक दल हो भन्ने कुरा त हाम्रो घोषणापत्रले त्यो कुरा उल्लेख गर्छ, हाम्रा चाहिँ विधानहरूले त्यो कुरा उल्लेख गर्छ। यसलाई हामीले उपयोग गरिरहेछौँ भनिरहेछौँ र जनताको माझमा जान्छौँ र यसबाटै नै परिवर्तन गर्छौँ भनेर चाहिँ क्रियाशील राजनैतिक दल हो भन्ने हामीले बुझ्नुपर्छ। र हामीसँग के भने यो निर्वाचनमा नजाने हो भने, निर्वाचनमा भाग नलिने हो भने त हामीले विद्रोहको बाटो बोक्नुपर्छ। जसरी त्यो विद्रोहको बाटोले हामीलाई के सिकाइसक्यो भने ठुलो धनजनको क्षति बनायो र चाहिँ के भने त्यो बाटो ठिक छैन भनेर विद्रोह चाहिँ के भने मा गएको माओवादीहरू त चाहिँ यो बाटोमा आछन् भने हामी फेरि त्यही बाटोमा जाने कुरा भएन। त्यही भएर जनतालाई चित्त बुझाएरै, जनताको मन जितेरै, जनताको चाहिँ अभिमतबाटै र जनतालाई सडकमा चाहिँ उतारेर र निर्वाचनमा मत लिएरै हामी चाहिँ परिवर्तन गर्न क्रियाशील राजनैतिक दल हो भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर हामीले के भनिरहेछौँ भने हामी सदनमा पनि हाम्रा कुरा उठाउँछौँ र सडकमा पनि हामीले हाम्रो कुरा उठाउँछौँ। हामी बन्दुकमा विश्वास गर्दैनौँ, हामी बन्दुक बोक्दैनौँ, हामी जनताको माझमा गएर जनताको बिचबाटै परिवर्तन गर्छौँ भनेर हामीले प्रदेश सभालाई पनि उपयोग गरेका छौँ र चाहिँ के भन्छ सङ्घीय संसदलाई पनि उपयोग गरेका छौँ, निर्वाचनलाई पनि उपयोग गरेका छौँ र हरेक चाहिँ के भने जुन मोर्चामा हामी त्यो कुरालाई उपयोग गर्छौँ भनेर हामी क्रियाशील भएको राजनैतिक दल हो। त्यसले गर्दा हामीलाई जस्तो चाहिँ तपाईँहरू लगायतका चाहिँ के भने बौद्धिक वर्गले के भन्नु भएन भने जब तपाईँ जङ्गल जा, जङ्गल जा, जङ्गल जा, विद्रोह गर, विद्रोह गर भनेर भन्नु भएन। यसबाट नै परिवर्तन गर्न सकिन्छ किन यसले हामीलाई जस्तो राज संस्थामा आएको भरमा हाम्रो दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था त यो संविधानले गरेको छ नि त भने निर्वाचनमा भाग लिन नपाउने व्यवस्था यसले गरेको छ र यो संविधानले फेरि कुनै पनि कुरो परिवर्तन नहुने भन्ने कुरो छैन। त्यसले गर्दा सडक र सदनलाई प्रयोग गर्दा त यो त राम्रो पक्ष भयो नि त, सकारात्मक पक्ष भयो। अनि फेरि हामी एउटा प्रजातान्त्रिक पार्टी हो, जस्तो विद्रोहको बाटो लियो भने त्यसलाई प्रजातान्त्रिक मूल्य मान्यता भएको पार्टी भनिँदैन भने विद्रोह नगरिकन जनताको माझमा जाने पार्टी त डेमोक्रेटिक पार्टी हुन्छ नि त। त्यसले गर्दा हामी के दाबी गरिरहेछौँ भने हामी प्रजातान्त्रिक पार्टी हौँ, हामी दलीय व्यवस्थामा चाहिँ विश्वास गर्छौँ, हामी दलीय व्यवस्थालाई नै सुदृढ गरेर जाने हो र प्रजातन्त्रलाई नै उपयोग गर्ने हो। यति मात्रै हो कि यो व्यवस्थाभित्र, दलीय व्यवस्थाभित्र चाहिँ अभिभावकीय संस्थाको रूपमा हामीले राष्ट्र संस्था खोजेका छौँ। हामीले के भनिरहेछौँ भने दलीय व्यवस्थाभित्रै हामीले पहिचानको लागि चाहिँ के भने पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गरिरहेछौँ। बुद्ध जन्मेको देश भनेर हामीले विश्वलाई चिनाउनको लागि शान्ति क्षेत्र नेपाल जुन विगतमा 116 राष्ट्रले समर्थन गरेको छ, कसको प्रभावमा चाहिँ त्यो हटाइयो भनेर खोजी गर्नुपर्छ र त्यसलाई पुनः स्थापित गर्नुपर्छ भनेर भनिरहँदा यहाँनिर कहाँ चाहिँ के भने चाहिँ हामीले अवलम्बन गरेको बाटो र मार्ग चाहिँ गलत छ भन्ने कुरा रहेर त्यो त रहेन,
ल ठिक छ। अब यो तपाईँहरू त भनौँ एक किसिमको एउटा होमवर्क गरेर अगाडि बढ्नुभयो, सरकारलाई पनि तपाईँहरूले ध्यान आकर्षण पत्र बुझाउनु भएको छ, त्यो तपाईँहरूको एउटा पार्टीगत निर्णय भयो। अब के लाग्छ त, जनताहरू फेरि अर्को एउटा आन्दोलन होस् भन्ने मुडमा छन् त?
त्यो विकल्पै छैन। यो चाहिँ धान्न नसक्ने गणतन्त्र, बाह्य प्रभाव रहने, विदेशीको चलखेल हुने, विदेशीले जता चलायो त्यसै चल्ने, आफ्नो हामी स्वतन्त्र भन्छौँ, स्वाधीन भन्छौँ, त्यो जनताले महसुसै गर्न नसक्ने चाहिँ के भने स्थिति हुने, हरेक सरकारको परिवर्तनमा र प्रधानमन्त्रीको चयनमा चाहिँ विदेशी राजदूतहरूको दौडा चल्ने, त्यो दौडाले चाहिँ के भने चाहिँ यहाँ प्रभाव पार्ने जुन खालको चाहिँ के भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ मुलुक छ। हिजो चाहिँ हाम्रो पुर्खाहरूले स्वतन्त्र चाहिँ लडाइँ लडेर चाहिँ स्वतन्त्र राखेको मुलुक अहिले हामी स्वतन्त्र छौँ त, स्वाधीन छौँ, क्वेसन त उठेको छ नि त। हामी चाहिँ भित्र जनता, हरेक जनताले चाहिँ त्यो चाहिँ के अरे हामी स्वतन्त्र छौँ भनेर सोचेको अवस्था छ त भने यसबाट मुक्त गर्नको लागि चाहिँ के भने हामीले के भन्यौँ भने यो धान्नै नसक्ने गणतन्त्रलाई काम लाग्दैन। अब प्रदेश जुन को कुरा छ, जस्तो अहिले हामी केमा खर्च गरिरहेछौँ, जुन प्रदेशमा चाहिँ के भने जनताको चाहिँ के भने चाहिँ उपस्थिति के छ, जनताले प्रदेशसँग चाहिँ के सरोकार राख्छन् र यत्रो सानो मुलुक छ, 3 करोड चाहिँ जनसङ्ख्या भएको, त्यो पनि 1 करोड जति त चाहिँ के भने विदेश चाहिँ पलायन हुने अवस्था बनिसकेको छ भने यो सानो मुलुकमा धान्नै नसक्ने जनप्रतिनिधिहरूको सङ्ख्या राखेर के अर्थ हुन्छ? त्यही भएर हामीले के भन्यो भने के चाहिँ दुईवटा सरकार बनाउँ, केन्द्रीय सरकार चाहिँ बलियो स्थानीय चाहिँ तहको चाहिँ सरकार बनाउँ र जनतालाई अधिकार दिउँ, चाहिँ खर्च घटाउँ र चाहिँ हामीले धान्न सक्ने किन आम्दानी अनुसारको खर्च गरौँ, मुलुकलाई चाहिँ ठिक चाहिँ के भने बाटोमा चाहिँ अगाडि बढाउँ, हाम्रा पहिचानहरू गुमेका पहिचानहरूलाई चाहिँ पुनर्स्थापित गरौँ, विश्वमा चाहिँ के भने चाहिँ 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र नेपाल पशुपतिनाथ बनाउँ, के अरे बुद्ध जन्मेको देश चाहिँ नेपाललाई चाहिँ के लुम्बिनीलाई एउटा चाहिँ बुद्धिस्टहरूको चाहिँ के भने आस्थाको केन्द्र बनाउँ, शान्ति क्षेत्र नेपाल जुन विगतमा थियो त्यसलाई कायम गरौँ, सुशासन चाहिँ के भने चाहिँ कायम गरौँ, भ्रष्टाचारको चाहिँ विभिन्न काण्डहरू छ त्यसको चाहिँ राम्रोसँग छानबिन गरौँ।
होइन, ठिक छ, यो कुराहरू त तपाईँले पटक पटक दोहोऱ्याइरहनु भएको छ क्या, तर व्यवस्था उल्ट्याउने कुरा नि त्यो भनेको एक जुगमा एकपटक आउने चिज हो नि त, छिटभरमै परिवर्तन हुने विषय हो र यो भन्ने कुरा नि।
यी सबै कुरा हो। मैले भने यो आखिर जोडिन्छ त्यही छिनभर हो र हामीले अभ्यास गऱ्यौँ त 17-18 वर्ष कहाँ हामीले हिजोको आज हामीले हिजो 62-63मा यो कुरा उठाउँदा त हाम्रो जिब्रो थुतिनेर चाहिँ के भन्छ चाहिँ लखेटिने स्थिति थियो। त्यो त अहिले बिस्तारै चाहिँ त्यो कुरा त प्रमाणित हुँदै आएको छ। जहाँ राजा गयो त्यहाँ चाहिँ हजारौँको चाहिँ के भने चाहिँ के अरे नागरिकहरू चाहिँ के भने जनताहरू त्यहाँ उपस्थित भएर चाहिँ के भने चाहिँ स्वागत गर्ने स्थितिहरू छ। हाम्रा कुरा पनि सुन्ने परिस्थितिहरू भएका छन्। अब हामीले सामान्य रूपमा चाहिँ ज्ञापन पत्र बुझाउन जान्छौँ भन्दा पनि हजारौँ चाहिँ के भने समर्थक शुभेच्छुकहरू उपस्थिति हुने स्थिति जुन बनेको छ भने अब जनता चाहिँ के भने जनता परिवर्तनको पक्षमा छन् भन्ने कुरा त स्पष्ट भएको छ त। त्यसले गर्दा त्यसलाई हामीले चाहिँ के भने सरकारलाई भन्यौँ कि अब जनता परिवर्तनको पक्षमा छन्, अब जनता यो अवस्थाबाट चाहिँ धेरै अगाडि बढ्ने पक्षमा छैनन्, यो फेर्नुपर्छ, यो फेरेन भने हामी ठिक ठाउँमा पुग्दैनौँ भन्ने परीक्षणबाट त्यो कुरो प्रमाणित भएको कुरालाई हामीले चाहिँ के भनेका छौँ। र त्यही भएर हामीले के भन्यौँ भने अब हामी हिजोको जस्तो के नगरौँ भने आन्दोलनबाटै परिवर्तन गर्नुपर्ने होइन, नवीन समझदारी गरौँ, सबै एक ठाउँमा बसौँ, कुनै पनि चाहिँ के भने पक्षलाई निषेध नगरौँ, सबैको कुरा सुन्ने गरी अगाडि बढौँ भनेर हामीले भनिरहेको छौँ।
हजुर ठिक छ, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो व्यवस्था भएन, गणतन्त्रले आए पनि जनताले जुन किसिमको परिवर्तन प्रत्याभूत गर्न चाहेका थिए त्यो आएन, त्यो भएर पहिले जे व्यवस्था थियो राजसंस्था त्यही नै ठिक भन्ने एउटा निष्कर्षमा राप्रपा पुगेको हो।
पहिले जे व्यवस्था थियो त्यही ठिक भन्दा हामीले के बुझ्नुपर्छ भने हामीले नवीन समझदारी गरौँ, नयाँ ढङ्गले छलफल गरौँ भनेर हामीले भनिरहेको छौँ। हामीले के भने
त्यो समझदारी कोसँग गर्ने त? राजनीतिक दलहरूले गर्ने कि पूर्व राजालाई बोलाएर ल भनेर समझदारी गर्ने कि कस्तो खालको?
राजनैतिक दलहरूको बिचमा जस्तो हामीले माग नै अहिले होइन, माग नै चाहिँ हामीले चाहिँ राजनैतिक दलहरूको बिचमा अहिले सरकारसँग गरिरहेको छौँ। आखिर चाहिँ के भने जस्तो समझदारी गर्ने भने सबै मिलेर बसेर छलफल गरेर एउटा खालको वातावरण बनाउन सकिन्छ भने बनाउँ भन्ने खालको कुरा नै हो। त्यसले गर्दा हामी विगतबाट पाठ सिक्नु पऱ्यो। जस्तो हामीले जस्तो 16-17 वर्ष गणतन्त्रको परीक्षण गऱ्यौँ, अभ्यास गऱ्यौँ, यसले ठिक ढङ्गले त अगाडि बढेन नि त। भन्दा यही बाटोबाट अगाडि बढिरहने हो भने हामी ठिक ठाउँमा पुग्दैनौँ, गन्तव्यमा पुग्दैनौँ। यसलाई त फेर्नु नै छ, छलफल गर्नु नै छ। त्यसले गर्दा नयाँ ढङ्गले हामी समझदारी बनाउँ र सबैलाई स्पेस दिउँ। किन राज संस्था जहाँ राजा गयो त्यहाँ हजारौँको मान्छे, अब त्यो चाहिँ मत होइन, जनमत होइन भन्ने कुरा त होइन नि। दलहरूको पछाडि भएको चाहिँ जनमत हुने, राजाको पछाडि हुने चाहिँ जनमत नहुने त होइन नि त। त्यसले त अनि विगतमा हामीले के भन्यौँ भने सबै समस्या चाहिँ को चाहिँ जड चाहिँ राजा हो भनेर राजालाई दोष लगाएर जुन चाहिँ हामीले राजालाई बाहिर राखेर जुन चाहिँ के भने अभ्यास गऱ्यौँ त्यो त होइन रहेछ नि त। 16-17 वर्षले त राजा समस्या होइन रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त।
होइन, यहाँहरूलाई कस्तो क्रियाशील राज संस्था हुनु पर्यो कि संवैधानिक हुनु पर्यो भन्ने प्रश्न उठ्छ नि त।
हामी त राजासहितको प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेकै जनताबाट चाहिँ निर्वाचित, हामीले त्यही भएर के भनेको छौँ भने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको छौँ। भने प्रजातन्त्र भनेकै जनताले आफ्नो प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने व्यवस्थालाई प्रजातन्त्र भनिन्छ नि त। भने बेलायतमा चाहिँ राज संस्था हुँदा हामी के भन्छौँ भने त्यो चाहिँ प्रजातन्त्रको जननी प्रजातन्त्र भन्छौँ। अनि नेपालमा राज संस्था हुँदा चाहिँ त्यो चाहिँ निरङ्कुश हुन्छ भनेर जुन भाष्य हामीले चाहिँ सिर्जना गरेका छौँ त्यो गलत हो। किन अहिले पनि हामी के बुझ्नुपर्छ भने विश्वमा अहिले पनि 44-45वटा देशमा राज संस्था छ। राज संस्था भएकै मुलुक प्रजातन्त्र पनि भएको, सुदृढ भएको, सुशासन भएको पो देखियो नि त। अहिले बेलायतकै राज संस्थालाई 14-15वटा देशले आफ्नो राष्ट्र प्रमुख मान्छ। जापानमा राज संस्था छ, बेल्जियममा राज संस्था छ। अहिले पनि तपाईँ 10वटा देशको सुशासन भएको, प्रजातन्त्र सुदृढ भएको, सम्पन्न चाहिँ के भने देशको 10वटा हामीले चाहिँ के भने सूची तयार गऱ्यौँ भने 5वटा भन्दा बढी देशमा चाहिँ के भने राज संस्था पाउँछौँ। त्यसले गर्दा राज संस्था हुँदैमा प्रजातन्त्र नहुने होइन। अब अर्को कुरा पनि हामी स्पष्ट गरौँ, गणतन्त्र हुँदैमा त्यो प्रजातन्त्र हुन्छ भन्ने हो भने उत्तर कोरिया लगायतका चाहिँ धेरै देशमा चाहिँ गणतन्त्र छ तर प्रजातन्त्र छैन नि त। त्यसले गर्दा गणतन्त्र हुँदैमा चाहिँ प्रजातन्त्र हुने पनि होइन रहेछ। अनि राज संस्था हुँदैमा प्रजातन्त्र नहुने पनि होइन रहेछ। किन राज संस्था भएका धेरै मुलुकहरू प्रजातान्त्रिक पनि छ।
होइन, राज संस्था भएर राजा क्रियाशील भएनन् भने अहिले राष्ट्रपति हुनु र राजा हुनुमा के फरक भयो र?
फरक पर्दो रहेछ नि त, फरक हुँदो रहेछ नि त। हामीले के बुझ्नु पऱ्यो भने हिजो राज संस्था हुँदा हाम्रो मुलुकको पहिचान, विदेशीले हामीलाई हेर्ने दृष्टिकोण, हाम्रो सम्मान र देशको पनि एउटा चाहिँ के भने पर्सनालिटी हुँदो रहेछ नि त। देशलाई हेर्ने दृष्टिकोण फरक पर्दो रहेछ त। किन हामीले त्यो हेऱ्यौँ भने हाम्रो हिजो हाम्रो पासपोर्टको चाहिँ स्तर, अहिले हाम्रो पासपोर्टको स्तर हामीले हेर्नु पऱ्यो नि त।
हामी जन्मदै शासक भएर जन्मिनुपर्छ भन्ने मान्यता नै बलियो देख्नुभयो यहाँहरूले।
मान्यता होइन, फेरि मूल हामीले के बुझ्नु पऱ्यो भने जस्तो हामी कहाँनिर चुक्यौँ भने जस्तो चाइनामा योगदान गर्ने माओको तस्बिरमा चाहिँ के भने चाहिँ माल्यार्पण गर्ने, अनि रसियामा योगदान गर्ने लेनिनको तस्बिरमा माल्यार्पण गर्ने राजनैतिक शक्ति र विचारलाई चाहिँ हामीले बलियो बनायौँ। यो मुलुकको एकीकरण गर्ने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको सम्मान गर्नुपर्छ भन्ने राजनैतिक दल चाहिँ त्यो बेठिक भन्ने खालको जुन भाष्य हामी सिर्जना गर्न खोजिरहेको छौँ त्यो त गलत हो नि त। नेपालमा योगदान जसले गर्यो त्यसलाई सम्मान गर्नुपर्छ भन्दा त्यो चाहिँ नराम्रो भएर अनि जस्तो अहिले हामी के भयो कहाँनिर चुक्यौँ भने
होइन, अहिलेको जमाना भनेको जसले प्रतिस्पर्धा गर्छ, प्रतिस्पर्धामा जित्छ, जो प्रतिस्पर्धामा अब्बल ठहरिन्छ उसले नै नेतृत्व लिने भन्ने त त्यो विश्वव्यापी देखिन्छ नि, होइन?
त्यो त हामीले भनेकै छौँ नि त। हामीले विश्वव्यापी मान्यता
अब राजा तपाईँ ज्ञानेन्द्र पूर्व राजा भनेर अहिले हामी सम्बोधन गर्छौँ, उहाँ यो प्रतिस्पर्धाबाट बिल्कुल अलग बस्नुभएको एउटा व्यक्ति हुनुहुन्छ। उहाँलाई ल्याएर स्थापित गर्दैमा सबै कुरा गुमेका कुराहरू फर्किन्छन्, फेरि फिर्ता हुन्छ, पाइन्छ।
पहिलो कुरा तपाईँले अघि जोड्नु भएको कुरासँग म जान्छु। पहिलो कुरो दलीय व्यवस्था प्रतिस्पर्धाबाटै हुनुपर्छ। प्रजातन्त्र हामीले जुन कुरा गरिरहेछौँ अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरिरहेछौँ, त्यो निर्वाचनकै कुरा गरिरहेछौँ। सबै कुरा चाहिँ के भने निर्वाचनमा चाहिँ जोड दिने, दलीय व्यवस्थामा दलका विचारहरू हुन्छ त्यो विचारलाई छनौट गर्ने, तर राष्ट्र प्रमुख राज संस्था नहुँदा बाह्य हस्तक्षेप बढेका कुराहरू, हिजो राजा हुँदाखेरिको बाह्य हस्तक्षेप कमजोर भएको, राष्ट्रियताका कुरादेखि हाम्रा पहिचानका कुरादेखि विदेशमा हामीलाई हेर्ने दृष्टिकोणदेखि सुशासनदेखि धेरै कुराहरू चाहिँ हामीले चाहिँ पायौँ नि त। त्यसले हामीले के भन्यौँ भने एकै नम्बरमा हामीले हाम्रो मागमा के राखेका छौँ भने अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई पुनर्स्थापित गरौँ भनेका छौँ नि त हामीले, भने अभिभावकीय संस्थाको रूपमा भनेका छौँ। त्यसले गर्दा अहिले फेरि राष्ट्रपतिको तपाईँले कुरा गर्नुभयो, हामीले त राष्ट्रपति पनि राखेर चाहिँ परीक्षण गऱ्यौँ नि त। राष्ट्रपति दलको हुन्छ, दलबाट निर्वाचित हुन्छ र दलको चाहिँ के भने आग्रह पूर्वाग्रहबाट चाहिँ प्रेरित हुन्छ र दलबाट चाहिँ के भने प्रभावित हुन्छ र दललाई फाइदा हुने गरी चाहिँ के भने काम हुँदो रहेछ भन्ने कुरा त विगतको राष्ट्रपतिको भूमिकाबाट त स्पष्ट भयो नि त। त्यसले गर्दा हामीले सबैलाई स्वीकार्ने, दलभन्दा माथि उठेको, हाम्रो विभिन्न जात जाति भाषा धर्मको पनि नेतृत्व गर्न सक्ने चाहिँ के भने राष्ट्र प्रमुख बनाऊ र चाहिँ के भने अनि दलीय व्यवस्थालाई सुदृढ बनाऊ। त्यही भएर राजासहितको प्रजातन्त्रको कुरा गरिरहेको छौँ हामी, प्रत्यक्ष निर्वाचित
तपाईँहरूले भनेको राजसंस्था ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो नि त, होइन?
पृथ्वीनारायण शाहको वंशज भने त अहिले त ज्ञानेन्द्र राजा नै हो नि, राजा ज्ञानेन्द्रै हो।
ज्ञानेन्द्रलाई कस्तो देख्न चाहनुहुन्छ? पहिले ज्ञानेन्द्र राजा हुँदा जस्तै कि ज्ञानेन्द्र चाहिएको हो अथवा वीरेन्द्र राजा जस्तो ज्ञानेन्द्र बन्नुपर्ने स्थिति छ?
पहिलो कुरो तत्कालीन अवस्थालाई हामीले अलिक बुझेनौँ कि जस्तो लाग्छ। जुन बेला राजा ज्ञानेन्द्र
होइन, मान्छेको व्यक्तिको स्वभाव, उसको आचरण, उसको कार्य गर्ने शैली त उस्तै रहला नि त, परिवर्तन होला र?
जुन बेला हामीले तत्कालीन परिस्थितिमा हामीले के भने जस्तो 46 सालको परिवर्तन राजाद्वारा सम्बोधन भएर भएको र प्रजातन्त्र राजाकै सम्बोधनबाट प्राप्त गरेको अवस्था हो नि त। जब जुन बेला राजा ज्ञानेन्द्र चाहिँ के भने राजगद्दीमा बसेको अवस्था थियो, तत्कालीन अवस्थामा चाहिँ के अरे विद्रोह थियो, बन्दुक उठाइएको थियो र गाउँ गाउँमा चाहिँ के भने मान्छेहरू जान नसक्ने परिस्थिति, निर्वाचन हुन नसक्ने परिस्थितिहरू सिर्जना भएको थियो। दलले काम गर्न नसकेको, सरकारले काम गर्न नसकेको चाहिँ के भने चाहिँ जनसरकारको नाममा चाहिँ माओवादीहरूले गाउँ गाउँमा चाहिँ के भने चाहिँ जुन सरकारहरू सञ्चालन गरिरहेको, दुईवटा द्वैत सरकारहरू सञ्चालन भइरहेको छ, यसलाई चाहिँ के भने चाहिँ ठिक ढङ्गले चाहिँ के भने ल्याउनुपर्छ र ठिक ढङ्गले म ल्याउँछु भनेर केही समय राजाले चाहिँ के भूमिका निर्वाह गर्न खोज्दा यी दलहरू र चाहिँ के भने विदेशीहरू मिलेर 12 बुँदे सम्झौता गरेको, इन्डियामा त्यो सम्झौता भएको र त्यो इन्डियामा भएको सम्झौताले चाहिँ यहाँ राज संस्था गएको भन्ने कुरा चाहिँ अब पनि नबुझेर बसेर होला त नेपाली जनताले। त्यो तत्कालीन परिस्थितिलाई हामीले विश्लेषण गर्नु पर्दैन, तत्कालीन परिस्थितिलाई हामीले बुझ्नु पर्दैन भन्दा विदेशीको चाहिँ के भने चाहिँ प्रभाव र दबावमा दलहरू र माओवादीहरू एक ठाउँमा उभिएर
त्यो सडकमा आउने सबै राजनीतिक दल मात्रै थिए र जनता थिएनन् सडकमा त्यति बेला?
परिस्थिति नै त्यो बेला चाहिँ के भने त्यो त्यस्तो सिर्जना भयो। र त्यो बेला फेरि हामीले के बुझ्नुपर्छ भने सडकमा उठेका कुराहरू
मैले यस्तो भन्न खोजेको क्या सर, जस्तो तपाईँहरूले जुन व्यवस्थाको लागि वकालत गर्दै हुनुहुन्छ त्यो त नेपाली जनताले भोगिसकेको, त्यो व्यक्तिले शासन गर्दा कस्तो हुन्छ देखिसकेको, अनुभूत गरिसकेको व्यवस्थाको वकालत गर्दै हुनुहुन्छ, त्यसैले मैले यो प्रश्न गरेँ यहाँलाई।
हामीले होइन मैले भने यो 17 वर्षको चाहिँ के भने के अरे अवस्था र 17 चाहिँ 46देखि 62 63सम्मको अवस्थालाई हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि त। त्यो बेलामा त एउटा देशको चाहिँ सुशासनका कुरादेखि, देशको राष्ट्रियताका कुरा, स्वाधीनताका कुरादेखि लिएर धर्म संस्कृति परम्पराका कुरादेखि लिएर हरेक कुरा चाहिँ एउटा सुधारोन्मुख रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था थियो नि त। अब 62 63 पछि हेर्नु न, हामी होलीवान कुनै पनि देशले चाहिँ कार्यक्रम गर्न नदिएको कार्यक्रम हामीले यहाँ चाहिँ के भने विदेशी धर्म प्रचार गर्नको लागि चाहिँ के भने यहाँ कार्यक्रम गऱ्यौँ। वास्तवमा हामी त्यो किन भइरहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि अहिले हामी विद्यालय तहमा हेर्नुहोस् त, के अरे इमाने इसाई पढाउन थालिसक्यौँ। अनि त्यसपछि चाहिँ के भने क्रिसमसमा चाहिँ टोपी लाएर आएपछि हामीले टोपी किनिदिएर टोपी लाएर आएपछि चाहिँ के भने चाहिँ हामी दङ्ग पर्ने परिस्थितिहरू सिर्जना भएको छ। धर्मान्तरण यति धेरै भएको छ कि चाहिँ के भने लोभ लालच देखाएर त्यसलाई रोक्न सक्ने परिस्थिति छैन। धर्मान्तरण गर्ने चाहिँ के भने एनजिओ आइएनजिओहरू नै चाहिँ के भने के अरे दशौँ अरब चाहिँ के भने भित्रिएको अब चाहिँ कुराहरू तपाईँहरूले नै प्रकाशनमा ल्याइरहनु भएको छ चाहिँ के भने मिडियाहरू मार्फत बाहिर आइरहेछ। यो ढङ्गले हामी जाने हो भने हाम्रो चाहिँ के भने पूर्वीय संस्कृति, पूर्वीय दर्शनमा आधारित समाज, हामी जुन चाहिँ के भने जीवन पद्धति नै चाहिँ के भने हाम्रो चाहिँ धर्ममा आधारित छ। यो सबै कुराहरू चाहिँ अब गुमाउँदै हामी अहिलेको लडाइँ भनेको के हो?
यो तपाईँले जुन जुन एजेन्डा लिनुभयो नि त्यो कुरा चाहिँ स्थापित हुन्छ ल, अहिलेको जे जे कुराहरू बिग्रेका छन् त्यो थितिमा आउँछ भन्ने कुरा तपाईँहरूलाई पत्याउने आधार के त जनताले? फेरि तपाईँहरूलाई एकपटक टेस्ट गर्नुपर्ने।
पहिलो कुरो त के भने अब पत्याउने आधार भनेको हामीले के भने हिजोको हाम्रो मुलुकको अवस्था र आजको अवस्थालाई हामीले हेर्नुपर्छ। र हामीले के भन्यौँ भने हिजोका विकृति विसङ्गतिहरूलाई चाहिँ के हटाउँदै नयाँ ढङ्गले समझदारी गरेर अहिलेको लडाइँ जुन छ पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ जुन छ, यो लडाइँमा चाहिँ के भने हामी पूर्वीय संस्कृतिमा आधारित चाहिँ जुन समाज हो बिस्तारै चाहिँ के भने नयाँ पुस्तामा हामी त्यो हस्तान्तरण गर्न सक्ने अवस्था छैन। यहाँ समस्या के भयो भने हामी पूर्वीय संस्कृतिमा आधारित समाज चाहिँ घाँस बाँस कपासमा अल्मलिया छौँ। पश्चिमाहरू चाहिँ के भने चाहिँ घाँस बाँस कपासभन्दा माथि उठेर चाहिँ के भने आफ्नो चाहिँ धर्म र संस्कृतिलाई विश्वव्यापी बनाउन लगानी गरिरहेछन् र यहाँका ठुला भन्ने राजनैतिक दलहरू त्यसबाट प्रभावित छन्। त्यसले यो कुराको बिचको चाहिँ कुरा नेपाली जनतालाई अब हामीले बुझाउनुपर्छ। हाम्रो जीवन पद्धति के हो, हाम्रो चाहिँ के भने मान्यता के हो, हाम्रो चाहिँ के भने परम्पराहरू के हुन्, हाम्रो माटो के हो, हाम्रो फरक के हो, पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको फरक के हो, हामी चाहिँ के भने यसबाट अलग हुन सक्छौँ कि सक्दैनौँ, अलग हुन सक्दैनौँ भने यो बमोजिमको नीति र नेतृत्व चाहिने कि चाहिने भन्ने स्पष्ट हुनुपर्छ। जस्तो भारतमा जस्तो अङ्ग्रेज लखट्न योगदान गरेको चाहिँ दल भनेर चाहिँ काङ्ग्रेसलाई भोट हालेनन् नि, अङ्ग्रेज लखट्ने योगदान गर्ने त काङ्ग्रेस हो, महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी भनेर भोट हालेन। त्यहाँको धार्मिक समाजको नेतृत्व गर्न नसकेको, त्यहाँको संस्कृति र परम्पराको नेतृत्व गर्न नसकेका हुनाले काङ्ग्रेस छोडेर भाजपा जसले त्यहाँको चाहिँ धार्मिक समाजको नेतृत्व गर्यो भाजपालाई मत हाल्यो अहिले भने। अब हामीले पनि नेपाली जनताले चाहिँ के भने यो परीक्षण गरेर चाहिँ के भने अभ्यास गरेर चाहिँ के भने हाम्रो राष्ट्रियता कमजोर बनाएको गणतन्त्र, त्यसपछि हामीले जुन प्रदेश जुन प्रान्त धान्नै नसकिने जुन प्रदेश जुनको संरचनाहरू छ, यो संरचनाहरू चाहिँ र धर्मनिरपेक्षता जुन चाहिँ के भने यसले हाम्रो चाहिँ पहिचान गुमाउँदो रहेछ, हाम्रो संस्कृति चाहिँ परम्परालाई कमजोर बनाउँदो रहेछ, नयाँ पुस्तामा हस्तान्तरण गर्ने हाम्रो बाटो यो जुन बुझ्ने चाहिँ माध्यमहरू यसले चाहिँ समाप्त पारेको छ, शिक्षामै धेरै कुराहरू फेरबदल गर्नुपर्ने अवस्थाहरू छ। यी सबै कुराहरू चाहिँ के भने चाहिँ अब हामीले चाहिँ के भने बुझ्नुपर्छ र बुझाउनुपर्छ। त्यही बमोजिमको नीति र नेतृत्व चाहिन्छ। आखिर त राजनीति ठिक नसुध्रिकन त देश सुध्रिँदैन रहेछ।
ठिक छ, तपाईँले भारतको उदाहरण दिनुभयो, भाजपाको उदयको कुरा गर्नुभयो, त्यस्तै तपाईँहरूले पनि राप्रपाले पनि 2/3 बहुमत ल्याएर अगाडि बढ्नुभयो भने त तपाईँहरूका एजेन्डा स्थापित गर्न सक्नुहुन्थ्यो होला नि त। तर जनताहरूले तपाईँहरूलाई पत्याउने स्थिति किन बनेन त?
पहिलो कुरो त हामीले त्यही भनिरहेका छौँ। हामीले के भने त्यही भएर निर्वाचनलाई पनि हामीले प्रयोग गरिरहेका छौँ। 14 जना जस्तो हिजो हामी एक सिट थियौँ, 14 जना अहिले चाहिँ संसदमा हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूले पनि आफ्ना कुराहरू उठाइरहनु भएको छ। जनता
केही समय अगाडि 21 पनि हुनुहुन्थ्यो नि यहाँहरूको एकजुट भइन्जेल, तर स्थिति त बिग्रेको हो नि त, त्यो त राप्रपाले बुझ्नु पर्यो।
पहिलो कुरो त के हो, त्यही भएर हामी अहिले
तपाईँहरू पनि यहीँ हुनुहुन्छ, कमल थापा पनि यहीँ हुनुहुन्छ, केशवबहादुर विष्ट पनि यहीँ हुनुहुन्छ, राजावादी बनेर दुर्गा प्रसाई पनि उदाइराख्नु भएको छ। अब कसले पत्याउने के जनताले?
होइन, त्यही भएर उहाँहरूले उठाएका मुद्दा, हामीले उठाएका मुद्दालाई हामी जस्तो आगामी दिनमा आन्दोलनकै क्रममा चाहिँ के भने ठिक ढङ्गले अगाडि, उहाँहरू त अभियानको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ। त्यसले जनतालाई चाहिँ के भने चेतना जागृत चाहिँ गराउने चाहिँ काम गर्छ र आखिर चाहिँ के भने फेरि अभियानले चेतना जागृत गर्ने हो। तर राजनैतिक परिवर्तन राजनैतिक दल राजनैतिक शक्तिले नै परिवर्तन हुने हो नि त। त्यो राजनैतिक शक्ति र दल भनेको त हिजोदेखि 62 63 पछाडि निरन्तर रूपमा चाहिँ क्रियाशील राजनैतिक पार्टी त राप्रपा हो नि त। भने राप्रपाले चाहिँ के भने आफ्नो मुद्दा चाहिँ के भने सडकमा सदनमा उठाइरहेको छ। अहिले पनि चाहिँ के सङ्घमा हामी 14 जना छौँ, प्रदेशमा 28 जना छ, 42 जना चाहिँ सांसद छ। यो 42 जनाको शक्तिलाई हामीले उपयोग गरेर जनताको माझमा जाने राजनैतिक शक्ति चाहिँ राप्रपै हो नि त। त्यसले गर्दा चाहिँ राजनैतिक चाहिँ एजेन्डालाई चाहिँ के भने चाहिँ स्थापित गर्ने राजनैतिक शक्ति नै हुन्छ, राजनैतिक दल हुन्छ। त्यसले गर्दा चाहिँ के भने अहिले जुन तपाईँले नाम लिनुभयो दुर्गा प्रसाईदेखि केशरबहादुर विष्ट लगायतका चाहिँ के भने चाहिँ जुन अभियानकर्ताहरू हुनुहुन्छ यो मुद्दालाई उठाइरहनु भएको छ, उहाँहरूसँग पनि हाम्रो संवाद हुन्छ, छलफल हुन्छ र हामी चाहिँ के भने भोलिका दिनमा चाहिँ के भने मोर्चा बन्न सक्छ, आन्दोलनलाई प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने क्रममा चाहिँ सहकार्य हुनसक्छ।
आफ्ना एजेन्डा उही छ, तर उनीहरूको अलिकति बढी चाहिँ लोकप्रियता बढ्यो भनेर सशङ्कित त भएन है राप्रपा।
पहिलो कुरो त के भने यो मुद्दा हिजोदेखि उठाउँदै आएको, हिजोदेखि जनताको माझमा गएको, हिजो उहाँहरूले अब दुर्गा प्रसाईजीकै कुरा गर्ने हो तपाईँहरूलाई थाहा छ, उहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ के भने मुद्दा ठिक छ,
होइन, पूर्व राजाले त गएर सुरुमा त दुर्गा प्रसाईको अभियानमा उद्घाटनै गर्नुभएको थियो नि।
ठिक छ, त्यो त होइन उद्घाटन, त्यो त अभियान हो, त्यो अब पार्टीहरू जस्तो हामीले के भनिरहेको छौँ भने राजा पार्टीको हुँदैन, तर उहाँहरूले त अभियान हो नि त, अभियान चलाउनु भएको छ, त्यसले गर्दा त्यहाँ जानु स्वाभाविक हो। हामी के भनिरहेको छौँ भने हामीले खोजेको राज संस्था काङ्ग्रेस, एमाले, माओवादी सबै राजनैतिक दलले स्वीकार्य हुने चाहिँ के भने राज संस्थाको कुरा गरिरहेको छौँ नि त। राजा सबै दलको हुन्छ, नेपाली जनताको चाहिँ राजाको बनाउन खोजिया हो नि। त्यसले गर्दा हामी के भन्दैनौँ भने राप्रपाको कार्यक्रममा चाहिँ राजा आउनुपर्छ भनेर हामीले कहिले भन्दैनौँ र भन्न पनि हुँदैन।
होइन, यहाँ माओवादको कुरा पनि हुन्छ, मार्क्सवादको कुरा पनि हुन्छ। आजकल त धेरै नेताहरूले समाजवादको कुरा गर्छन्, तपाईँहरू राजावादी राजावादको कुरा भइरहेछ। ठ्याक्कै चाहिँ राजावादी हुँदाखेरि अरू व्यवस्थाभन्दा अरू नेतृत्वभन्दा फरक के त?
पहिलो कुरो त के बुझ्नुपर्छ भने नेपाली समाज जहाँ हामी छौँ, नेपाली माटो, नेपाली संस्कृति, नेपाली धर्म, यो चाहिँ धर्म संस्कृति परम्परा माटोले माओवाद पनि स्वीकार्दैन, लेनिनवाद पनि स्वीकार्दैन। माओवादले भूमिका चाइनामा गर्यो, लेनिनवादले भूमिका चाहिँ के अरे रसियामा गर्यो, त्यो नेपाली समाजमा स्वीकार्य हुँदैन। किन त्यो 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 दर्शनले धर्म पनि मान्दैन, राजा पनि मान्दैन। र नेपाली समाज भनेको धर्म संस्कृति परम्पराबाट अलग हुनै सक्दैन। हामी जन्मेपछि न्वारन गर्ने, मरेपछि काजक्रिया गर्ने लगायतका विभिन्न जात जातिका आफ्नै चाहिँ धर्म संस्कृति परम्परा छन्। यी सबै कुरालाई चाहिँ के भने स्वीकार्न सक्ने चाहिँ के भने राजनैतिक दर्शन चाहिन्छ नेपालमा। त्यो दर्शन भनेको पूर्वीय दर्शनमा आधारित यो जुन समाज हो यही हो। त्यसले गर्दा जस्तो हिजो मैले अघि पनि भने चाहिँ के अरे इन्डियामा त्यही कुरा बुझेर हिजो चाहिँ के भने चाहिँ त्यो अङ्ग्रेजलाई हट्न योगदान गरे भनेर काङ्ग्रेसलाई भोट हालेन नि।
ल, नवीन समझदारी भन्नुभयो होइन, तपाईँहरूको पार्टीको अहिले लिडरसिप राजेन्द्र लिङ्गदेनले गर्नुभएको छ, त्यहाँभित्र नयाँ भनौँ स्थान बनाउनु भएको छ रविन्द्र मिश्रले पनि, ज्ञानेन्द्र शाही आउनु भएको छ, एउटा भनौँ युवाहरूको एउटा विश्वासको केन्द्र बन्नुभएको छ।
पहिलो
तर तपाईँहरूकै पार्टीभित्र नै पञ्च भनेर कहलिएका पशुपति शमशेर राणा पनि अझै पनि हुनुहुन्छ। भनेपछि यो पार्टीले चाहिँ नयाँ पनि दिन्छ, तपाईँहरूले भने जस्तो नवीन समझदारी आउँछ भनेर पत्याउन सकिन्छ कि सकिँदैन?
हो एकदम पहिलो कुरो त ठिक आउनुभयो, कुनै पनि पार्टी जसले आफूलाई असाध्यै ठुलो प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्छन् त्यो पार्टीले पुस्तान्तरण गर्न सकेनन्, नयाँ नेतृत्व स्थापित गर्न सकेनन्।
तपाईँहरूभित्र पनि त्यो कुरा त होला नि।
तपाईँले भनेको जस्तै पूर्व पञ्चहरूको पार्टी भनेको राप्रपामा चाहिँ के भने के अरे पूर्व पञ्चहरू हुँदाहुँदै, पुराना चाहिँ नेताहरू हुँदाहुँदै कार्यकर्ताले महादेव काङ्ग्रेस एमाले चाहिँ के नेपाली जनताले चाहिँ पुस्तान्तरण गरेको त होइन नि, पार्टीभित्रकै केन्द्रीय महाधिवेशनले निर्वाचन गरेर राजेन्द्र लिङ्गदेनलाई नयाँ चाहिँ के भने पुस्तान्तरण गर्न सफल भएको पार्टी त राप्रपा हो नि त। भनेपछि कुन चाहिँ पार्टी प्रजातान्त्रिक रहेछ र के अरे कार्यकर्ताको स्तरमा चेतनाको स्तर भएको र कुरा बुझ्न सक्ने चाहिँ के भने चाहिँ वास्तवमा कार्यकर्ता र जमात भएको पार्टी राप्रपा रहेछ भन्ने कुरा त अस्तिको महाधिवेशनबाट नयाँ नेतृत्व स्थापित गरेर पुस्तान्तरणको सन्देश दिन सकेको
अर्को आरोप पनि लाग्छ नि त, पटक पटक अवसर पनि पाए राप्रपाले, त्यही अवसर पाएरै महाकाली लगेर बेच्यो भन्ने आरोप पनि लाग्छ नि त।
हो। त्यही पटक पटक चाहिँ अवसर पाएर ठिक ढङ्गले चाहिँ के भने चाहिँ पार्टी सञ्चालन हुन नसकेको कारणले गर्दा, ठिक ढङ्गले बाटो अवलम्बन गर्न नसकेको कारणले गर्दा नै पुराना नेताहरूलाई पाखा लाएर नयाँ नेतृत्व स्थापित भएको होइन। अब त्यो विगतको कुरा गरेर अब हुन्छ त, अब नयाँ नेतृत्व स्थापित भएको छ, त्यही नयाँ नेतृत्वलाई स्वीकार गरेर तपाईँले भने जस्तै काङ्ग्रेस एमाले नपत्याएर रविन्द्र मिश्र राप्रपामा आउनुभएको र पदकै पछाडि लाग्ने हो त काङ्ग्रेस एमाले उहाँहरूलाई पद दिँदैन थियो। ज्ञानेन्द्र शाही जो अभियान के भ्रष्टाचार विरोधी चाहिँ के भने अभियान सञ्चालन गरेर स्थापित व्यक्तिहरू ज्ञानेन्द्र शाही राप्रपामा काङ्ग्रेस एमाले माओवादीले नपत्याएर आउनुभएको हो त भन्दा अब नेपाली जनताले के बुझ्नुपर्छ भने अब काङ्ग्रेस एमालेबाट हुँदैन, यो मुलुक चाहिँ धेरै पटक हामीले अभ्यास गऱ्यौँ, धेरै पटक हेऱ्यौँ र उहाँहरूबाट चाहिँ अब सम्भव नभएको हुनाले अब यो मुलुक चाहिँ सुहाउँदो नीति र नेतृत्व भएको नेपाली माटोले पचाउने, धर्म संस्कृति परम्पराको नेतृत्व गर्ने, बाह्य हस्तक्षेपबाट मुलुकलाई बचाउने, बाह्य चाहिँ संस्कृतिबाट मुलुकलाई बचाउने अभियानको नेतृत्व गर्न सक्ने र नेपाली माटोमै जन्मेको, फेरि जन्मको कुरा आउँछ, नेपाली काङ्ग्रेस इन्डियामा जन्मियो, अब कम्युनिस्ट त यो वास्तवमा नेपाली माटोले पचाउन सक्ने त्यो राजनैतिक दर्शनै होइन, माओ लेनिनको चाहिँ दर्शन बोक्ने यस्तो चाहिँ के।
प्रकाश सर, हामी अन्त्यमा छौँ। हिजो यही देशमा मल्ल राजा पनि थिए, लिच्छवी राजा पनि थिए, किराँत राजा पनि थिए, शाह राजा पनि थियो भनेर अहिले भन्नुपर्ने स्थिति छ। ती व्यवस्था जसले सञ्चालन गरे राजा बने उनीहरू फर्केनन् नि त, न मल्ल राजा फर्किए, न लिच्छवी राजा फर्किए, न किराँत राजा नै फर्किए। के लाग्छ तपाईँलाई, शाह राजा चाहिँ फर्किन्छन् त?
पहिलो कुरो त चाहिँ किराँतको मल्लकालीन इतिहासहरू हामीले चाहिँ अध्ययन गऱ्यौँ भने त्यो सबै चाहिँ के पछाडि शाहवंशी चाहिँ राजा जुन बेला चाहिँ 2200 2400 राज्य थियो त्यो सबैलाई चाहिँ के भने त्यो तत्कालीन अवस्थामा चाहिँ के भने छिमेकीमा चाहिँ विदेशी चाहिँ के भने प्रभाव रहेको र विदेशीले शासन गरिरहेको चाहिँ के भने इस्ट इन्डिया कम्पनी लगायतको शासन भएको बेला त्यसले लिन सक्ने बेलामा पनि नेपालमा पृथ्वीनारायण शाहले चाहिँ के भने चाहिँ 20 वर्षको चाहिँ युवा अवस्थामा नेतृत्व गरेर मुलुकलाई चाहिँ एक बनाउने र विदेशीहरूको चाहिँ प्रभावबाट मुक्त गर्ने काम जुन गरेको हो चाहिँ के भने राज संस्था हो यो।
अब
त्यसले गर्दा अनि फेरि तपाईँले फर्किँदैन भन्नुभयो, हामीले के चाहिँ हेर्नुपर्छ भने विश्वमा बेलायतमा चाहिँ 1649बाट 1660सम्म गणतन्त्रको अभ्यास गरेर गणतन्त्र चाहिँ बाट चाहिँ अभ्यास गरेर त्यहाँ फर्क्यो, स्पेनमा फर्क्यो, कम्बोडियामा फर्क्यो।
मैले नेपालको कुरा गरेको, अन्तको अभ्यासको कुरा नगरौँ, देशभित्रको।
अहिले पनि विश्वमा धेरैवटा मुलुक प्रजातान्त्रिक छ, राज संस्था पनि भएको मुलुक छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने नेपाली माटोमा र हामीले फेरि अनि अर्को कुरो तपाईँले भने जस्तै हामीले अभ्यास गऱ्यौँ, राजालाई बाहिर राखेर हुन्छ कि भनेर अभ्यास गऱ्यौँ, त्यो भएर असफल प्रमाणित भइसकेपछि बाह्य हस्तक्षेप बढिसकेपछि हाम्रो देशको चाहिँ के भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के भने चाहिँ जुन हाम्रो पर्सनालिटी भन्छ नि त, देशको पनि चाहिँ के भने त्यो खस्केको अवस्था जुन छ, धर्म संस्कृति परम्परा कमजोर भएको अवस्था, यी सबैलाई चाहिँ ट्र्याकमा ल्याउने, सुशासनको चाहिँ भ्रष्टाचार एकदम व्याप्त छ, सुशासनमा मुलुक नल्याउने अवस्था छैन, यो धान्नै नसक्ने चाहिँ के भने संरचनाहरू परिवर्तन गर्नुपर्छ हो, प्रतिष्ठा हो नि।
देशको प्रतिष्ठा राजामा थियो भनेर भन्दै गर्दा यो राजा ज्ञानेन्द्र पछाडिको पुस्तालाई पनि त तपाईँहरूले एकचोटि याद त गर्नुभयो होला नि, कस्तो होला लिडरसिप?
त्यो त हामीले के भनेका छौँ भने जस्तो तपाईँले चाहिँ भन्न खोजेको युवराज पारसको कुरा गर्न खोज्नु भयो होला, उहाँले आफैले चाहिँ के भने म चाहिँ यो उसमा छैन भनिसक्नु भएको छ। भनिसके पछाडि त फेरि हामीले कस्तो खालको राज संस्थाको, अब पहिलो त नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने सबै समझदारी भयो भने अनि त्यसको चाहिँ के भने अधिकार हामीले संसदमा राखेर संसदले छानेको चाहिँ के अरे शाहवंश चाहिँ राज संस्थाको निरन्तरता दिने भनेर हामीले राख्न सक्छौँ। अनि राजामा हुनुपर्ने गुणहरू पनि हाम्रो चाहिँ धर्मशास्त्रले पनि बताएका धेरै गुणहरू छन्, त्यसको अध्ययन गर्ने, नयाँ ढङ्गले हामी नयाँ नवीन समझदारी बनाउँ र सबैलाई स्वीकार्य हुने गरी राज संस्थाको पुनर्स्थापित गरौँ भनेकै छौँ त हामीले। त्यसले गर्दा चाहिँ त्यसमा छलफल गरौँ र ढिला नगरौँ भन्ने हाम्रो चाहिँ के भने अनुरोध छ र त्यसको विकल्पै छैन। हामी जति ढिला गर्छौँ त्यति मुलुक चाहिँ के भने चाहिँ दुर्भाग्यतिर जाने, असफलतातिर जाने।
जाँदा जाँदै तपाईँहरूको यो अभियानले सार्थकता पाउला?
त्यसको विकल्पै छैन। यसको विकल्पै के छ ल भन्नुहोस्। अब हामीसँग दुईवटा विकल्प छ कि यही चाहिँ असफल बाटोबाट चाहिँ अगाडि बढ्ने कि अब विकल्पमा चाहिँ के भने राप्रपाले प्रस्तुत गरेको चाहिँ के भने राजनैतिक दर्शनको आधारित चाहिँ मुलुक अगाडि बढाउने, यो धर्म संस्कृति परम्परालाई नमान्ने चाहिँ नीति र नेतृत्वलाई अगाडि बढाउने कि हाम्रो समाज जुन पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो त्यसको नेतृत्व गर्न सक्ने राजनैतिक दर्शनलाई स्थापित गर्ने, यो विकल्पै छैन। राप्रपाले बोकेको मान्यतामा मुलुक अगाडि नबढिकन यो मुलुक ठिक ठाउँमा आउँदै आउँदैन, यो हामी स्पष्ट हुनुपर्छ। अब पनि हामी दुई मत भयौँ भने त अब हामी कतातिर जाँदैछौँ भन्ने कुरा त अब त नेतालाई मात्रै गाली गरेर कुरो छैन। कुरा चाहिँ राप्रपाको ठिक हो। वास्तवमा अब चाहिँ यिनीहरूले गर्दै गर्दैन, नेताहरू त खतम भए, भ्रष्टाचारमा डुबे, देशै डुबाए, युवा जति सबै विदेशी नै भयो, उनीहरू नेता मोटाउने, जनता चाहिँ के भने गरिब हुने चाहिँ के भने चाहिँ संरचना चाहिँ बनाए भनेर भन्ने, अनि चाहिँ मेरो हजुरबाउको पालामा काङ्ग्रेस, म त परे जन्मिँदै काङ्ग्रेस, जन्मिँदै एमाले भन्ने जुन मनस्थिति मुक्त हुनुपर्छ र अब विकल्प खोज्नुपर्छ। हिजो जो जो जहाँ जहाँ लागे पनि हिजो चाहिँ विश्वास गरेर माओवादी काङ्ग्रेस एमालेमा लाग्यो, त्यसबाट नहुने भइसकेपछि अब विकल्प खोज्नुपर्छ। त्यो विकल्पको मार्गचित्र बोकेको र सैद्धान्तिक चाहिँ के भने प्रस्तावना प्रस्तुत गरेको विकल्प दिन सक्ने राजनैतिक दर्शन बोकेको चाहिँ पार्टी भने राप्रपा हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजको लागि यति नै। बिदा पाउँ, नमस्ते।